गएर बातचित गर्ने के गर्छन्, एउटा माहौल तयारी गर्छ। येशू ख्रीष्ट पनि यो संसारमा राजाको राजा भएर आउनुभयो र येशू ख्रीष्टको विषयमा बाटो तयारी गर्नको निम्ति चाहिँ यूहन्ना आए यो संसारमा। तर यूहन्ना आउनुभन्दा अगाडि यशैया अगमवक्ताले यूहन्ना आउँछ, मलाकी अगमवक्ताले पनि यूहन्ना आउँछ भनिकन बाइबलमा प्रमाणित गर्दछ। सो पुरानो करार चाहिँ छाया हो भने नयाँ करार चाहिँ रूप हो। मेरो पछाडि भन्नुहोस् ल, पुरानो करार छाया हो भने नयाँ करार रूप हो। देख्नु चाहिँ दुईटा देख्छ, छाया पनि देख्छ, रूप पनि देख्छ। तर छाया प्रत्यक्ष देख्दैन, रूप चाहिँ प्रत्यक्ष देख्छ। तपाईँले टेलिभिजनमा सलमान खानलाई छायामा होइन रूपमै देख्नुहुन्छ, तर रियल होइन। तर जुन दिन तपाईँले मुम्बईमा गएर भेट्नुहुन्छ त्यो चाहिँ रियल हो। हाम्रो येशू ख्रीष्ट चाहिँ रियल येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। त्यो नक्सामा भएको येशू जस्तो नखोज्नुहोस् है। सुनौलो कपाल हाम्रो बनाएको छ नि भाइले, सुनौलो कपाल, थाई कट भएको, लामो दारी, येशू त्यस्तो छैन। यदि बाई तपाईँ भुलचुकमा त्यो खाले यीशु चाहिँ खोज्न थाल्यो भने संसारमा कहीँ पाउँदैन। त्यो संसारमा त के पाउनु, स्वर्गमा पनि पाउँदै पाउँदैन। पछि त्यहाँ पनि हामी आइपुग्छौँ। त्यो येशू ख्रीष्टको विषयमा चाहिँ अब प्राचीनहरूले नै अगाडिबाट नै प्रचार भन्दै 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 आएको छ। येशू ख्रीष्ट चाहिँ साधारण होइन, एकैचोटि नयाँ करारमा आएर चाहिँ ढ्याङ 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 गर्दा येशू ख्रीष्ट देखा परेको होइन। उत्पत्तिको किताबदेखि नै भन्दै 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 पुरानो करारको मलाकीसम्म आइपुग्दा येशू ख्रीष्टको विषयमा प्रत्येक पुस्तकहरूमा भन्दै भन्दै आएको छ। हामीले भजन सङ्ग्रहमा पनि प्रशस्त हेऱ्यौँ। भजन सङ्ग्रह एउटा यस्तो खाले भजनको सङ्गालो हो, त्यहाँ येशू ख्रीष्टको विषयमा प्रत्यक्ष रूपमा पाउँछौँ। आगामी दिनमा हाम्रो भाइहरूले भजन सङ्ग्रहको किताब, योनाको किताबहरूबाट प्रचार गर्नेछन्। त्यसले गर्दाखेरि हामीले बाइबल पढ्दै गर्दाखेरि चाहिँ पहिलोचोटि चिन्नु पर्ने कुरा चाहिँ येशू ख्रीष्ट को हो भन्ने कुराको विषयमा चाहिँ चिन्नुपर्छ। तर येशू ख्रीष्टको विषयमा हामीले चिन्न सकेनौँ भने हामीले येशू ख्रीष्टलाई सँगै बसेर, सँगै बुझेर, सँगै खाएर पनि चेलाहरूले येशूलाई चिनेनन्। येशूको पुनरुत्थान पछाडि 40 दिनसम्म येशू यो संसारमा रहनुभयो, खाना खानुभयो, बातचित मार्नुभयो। तर जबसम्म उनीहरूको आत्माको पर्दा खोलिएन, आँखाको पर्दा, तबसम्म चेलाहरूले चिनेनन् भन्छ बाइबलले। वर्षौँसम्म हामी मण्डलीमा गएर पनि यदि हामीले येशू ख्रीष्टलाई चिनेनौँ भने तपाईँ र मेरो जीवनको पुस्तकमा नाम लेखियो भन्ने कुरा त कोनी, हामी माथि पुग्छौँ कि पुग्दैन भन्ने कुरामा पनि शङ्कै नै छ, शङ्कै छ। सो परमप्रभु परमेश्वरको वचन मर्कुसको किताबले चाहिँ येशू ख्रीष्ट अगमवक्ताहरू प्राचीनहरूद्वारा अगाडिबाट नै बोल्नु भएको हो भन्ने कुराको प्रमाण दिँदछ। अब हामी तल जानेछौँ। तीमध्येमा यूहन्ना आएर अब यहाँ बाटो तयारी गर्दैछ। अब 4 देखि लिएर हामी 8 सम्म हेर्दैछौँ। यहाँ के भन्छ? यूहन्ना उजाड स्थानमा बप्तिस्मा दिँदै पापको क्षमाको निम्ति पश्चातापको बप्तिस्मा प्रचार गर्दै अनि सारा यहूदिया देश र यरूशलेमका तिनीहरू कहाँ गएर आफ्नो पाप स्वीकार गर्दै सबैले तिनीद्वारा यर्दन नदीमा बप्तिस्मा लिए। अनि यूहन्नाले ऊँटको रौँको वस्त्र र आफ्नो कम्मरमा छालाको पेटी लगाएका थिए। अनि तिनले सलह र पन्नुहरू खान्थे र यसो भन्दै प्रचार गर्थे, म भन्दा शक्तिशाली एकजना आउनुहुनेछ, जसको जुत्ताको फित्ता निहुरेर फुकाउने लायकको म छैन। साँच्चै म तिमीलाई भन्दछु, म त तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। हालेलुया। तपाईँ र मैले आज वर्तमानको आवाज त यूहन्नाको आवाज जस्तै उसले बुलन्द आवाजमा, शक्तिशाली आवाजमा, विश्वासयोग्य आवाजमा उसले के भन्दैछ भन्दा, हेर म त तिमीहरूलाई पाप मोचनको पानीको मात्रै बप्तिस्मा दिन्छु, तर मभन्दा पछाडि आउने त यस्तो शक्तिशाली हुनुहुन्छ कि उहाँको जुत्ताको लेस फित्ता भनेपछि यहाँनिर चाहिँ जुत्ताको लेस खोल्ने लायकको म छैन भन्दाखेरि चाहिँ सायद मोची भन्दा पनि तल्लो दर्जाकोमा बताएको छ आफैले आफैलाई। हामीले गएर मोचीलाई चाहिँ यसो उसको खुट्टामा यसो पलिस गर्ने भन्दा यसो दिन्छ नि, उसले मजाले पलिस गरिदिन्छ। तर यूहन्नाले के भन्दैछ भन्दा, म त त्यो जुत्ताको लेस खोल्ने योग्य पनि म छैन, उहाँले चाहिँ तिमीहरूलाई पानी आगोले बप्तिस्मा दिनेछ भनेर भन्दैछ। त यूहन्नाले के प्रमाण गर्दछ भन्दा उनले येशू ख्रीष्टको बाटो तयारी पार्न निम्ति मानिसलाई पश्चातापको सुसमाचार गरे अनि मानिसले पश्चाताप गरिसकेको बादमा बप्तिस्मा लिए। धेरैजना मान्छेले चाहिँ पछिबाट गएर प्रेरितको किताबहरूमा अलिक गडबड पनि भएको छ। कतिजनाले यूहन्नाको चेला भनेर पनि आफैले आफूलाई घोषणा गरेको छ, कतिले यीशुको चेला भनेर घोषणा गरेको छ। तर यूहन्नाले अगाडि नै भन्दै थियो कि म चाहिँ उहाँको जुत्ताको फित्ता खोल्ने लायक पनि छैन। आज धेरैजना संसारमा व्यक्तिहरू चाहिँ आफ्नो पक्षमा कुराहरू गर्ने बढी छ, आफ्नो पक्षमा। अचम्म लाग्दो कुराहरू संसारमा अहिले भइराखेको छ। कोही कोही उत्पात मचाउने विश्वासीहरू छन्, बिमारीको पनि पैसा लिँदो रहेछ, बिमारीलाई प्रार्थना गरेको, फिजिसियन डक्टरहरू जस्तो, सर्जन डक्टरहरू जस्तो, गाइनोलोजिस्टलाई देखायो भने अगाडि नै नाम टिपाउनु 450, हार्ट स्पेसलिस्टलाई चेकअप गराउँछ भने अगाडि नै 1000 रुपियाँ भन्ने प्रकारले पनि धेरैजनाले गर्दैछ। तर नाम चाहिँ येशूको छ। येशूको नाउँमा गरिने हरेक कुराले येशूको नै महिमा हुनुपर्छ। हालेलुया। आफ्नो महिमा खोज्नु हुँदैन। त यूहन्नाले चाहिँ येशू ख्रीष्टलाई चिने मात्र होइन, तर येशू ख्रीष्टमा अरू आउने मान्छेहरूलाई बाटो पनि तयारी गरे। त तपाईँ र मैले पनि येशू ख्रीष्टमा साँचो तरिकाले चिनेको छौँ भने येशू ख्रीष्टदेखि हराइराखेको मान्छेको लागि पनि येशू ख्रीष्टमा आउने बाटोहरू चाहिँ प्रशस्त तयारी गर्नुपर्छ भनेको नि मैले वचनले त्यही भन्दैछ यहाँनिर। तपाईँ र मैले अरू व्यक्तिहरूलाई येशू ख्रीष्टको विश्वासमा आउने बाटो तयारी गरेनौँ भने तपाईँ र मैले प्रभु येशू ख्रीष्टमा आएको केही पनि फाइदा छैन। यूहन्ना चाहिँ नयाँ करारको सबैभन्दा शक्तिशाली भविष्यवक्ता हो। यूहन्ना चाहिँ पुरानो करारमा सबैभन्दा शक्तिशाली अगमवक्ता हो। अनि ऊ अगमवक्ताले पनि के भन्दैछ भन्दा म चाहिँ जुत्ताको फित्ता खोल्ने लायकको पनि छैन। त्यसले गर्दा प्रियहरू, तपाईँ र मैले पाएको येशू ख्रीष्ट चाहिँ आज धेरैजनाको निम्ति आदरको योग्य हुँदैन। उहाँको वचनको प्रचार भइराखेको हुन्छ, तर मान्छेको ध्यान केही हुँदैन, अत्तो पत्तो पनि छैन। नेपाली भाषामा भन्छ नि, न चिलाइ न कन्याइ, अनि न मतलब। सर्वशक्तिमान परमेश्वरको कुरा सुन्नको निम्ति चाहिँ हाम्रो कानहरू हामीले के गर्नुपर्छ? हामीले ठिक पार्नुपर्छ। प्रकाशित वाक्य 2 र 3 अध्याय पढ्नु, 7वटा मण्डलीलाई। त्यही कारणले परमेश्वरको आत्माले भन्छ, जसको कान छ त्यसले सुनोस्। आत्माले मण्डलीलाई के भन्छ? कान भनेको यो कान होइन है, हाम्रो हृदयको कान परमेश्वरको वचन सुन्नको निम्ति जहिले तयारी हुनुपर्छ। आमेन। त वर्तमानमा यूहन्नाले जसरी घोषणा गरे, किनकि उसले येशूलाई चिनेको थिए। तपाईँ र मैले पनि येशू ख्रीष्टलाई चिनेको छौँ भने अब हामीले ख्रीष्टको निम्ति घोषणा गर्नु जरुरी छ। त्यसैले भन्दछ उहाँले आगो र ले बप्तिस्मा दिनुहुनेछ पवित्र आत्माले। पवित्र आत्माले यहाँनिर त्यही भन्छ होइन, तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। पवित्र आत्माले बप्तिस्मा भएको मान्छे चाहिँ ऊ सधैँ एउटै भइराख्न सक्दैन, ऊ जहिलेसुकै एउटै जीवनमा जिराख्न सक्दैन, ऊ परिवर्तित हुन्छै हुन्छ। जस्तो प्रकारले सावल आँखाको झिमिकमा परिवर्तन भए, उनले पवित्र आत्मालाई पाए, उनको जीवन परिवर्तन भयो। धेरै व्यक्तिहरूले पवित्र आत्मा पाए। नेपालीमा राम्रो उखान छ, उद्धार चाहिँ पायो अरे तर सुधार भएन अरे भन्छ क्या। हामी उद्धार पनि पाएको, सुधार पनि पाएको हुनुपर्छ, सुधार पनि भएको हुनुपर्छ। आमेन, आमेन। अब यूहन्नालाई राजामा 1:8 पदमा हामी हेर्नेछौँ। पहिलो दोस्रो राजा 1 अध्यायको 8 पदमा यसरी पढ्दैछु। यूहन्नाको विषयमा यहाँ के भन्दैछ पाउनु भने पढ्नुहोस् त।
तिनीहरूले जवाफ दिए, तिनी भुत्लाका लुगा लगाएका र कम्मरमा छालाको पेटी बाँधेका मानिस थिए। राजाले भने, तिनी त तिशबी एलिया हुन्।
एलियाको विषयमा त्यहाँनिर भन्दैछ, तर एलियाको आत्मा चाहिँ यूहन्नामा आएको कुरा विषयमा पनि अहिले हामी हेर्नेछौँ। अनि त्यो अगमवक्ताको लुगाको विषयमा चाहिँ भुत्लाको लुगा र लगाएको थियो अरे। अनि के भन्छ अरे त्यहाँ? मेरोमा पढ्छु ल। अनि तिनीहरूले तिनलाई जवाब दिएर भने, उनी रौँ नै रौँ भएको मानिस थिए, उनको कम्मरमा छालाको पेटी बाँधेको थियो। तब उनले भने, तिनी त तिस्बी एलिया हुन्। एलियाको अभिषेक लिएर आउने नयाँ करारको अर्को एलिया चाहिँ यूहन्ना हो। अनि यो चाहिँ 4 देखि लिएर 8 पदमा पनि हामी हेऱ्यौँ, उनी चाहिँ छालाको लुगा लगाएर वनमहहरू खाएर बस्दथे। लुका 1 अध्यायको 17 पनि हामी हेरौँ त, पढिदिनु त कसैले। लुका 1 अध्यायको 17 म पढ्दैछु। अनि इजरायलले सन्तानमध्ये धेरै परमप्रभु तिमीहरूका परमेश्वरतर्फ फर्काउनेछन्, अनि बाबुहरूका हृदयहरू छोराछोरीतर्फ फिराउनलाई र आज्ञा पालन गर्नेहरूलाई धर्मीजनको बुद्धितिर फर्काउनलाई साथै प्रभुको निम्ति तयार भएको एउटा निज जाति तयार पार्नलाई एलियाको आत्मा र शक्तिमा उनी उहाँको अघि अघि जानेछन्। हालेलुया। येशू ख्रीष्टले आउनुभन्दा अगाडि एलियाको अभिषेक भएको व्यक्ति यूहन्नाले आएर चाहिँ अब मानिसहरूको निम्ति बाटो तयारी गर्दैछ। अनि त्यो बाटो चाहिँ स्वर्गको राज्यको बाटो हो। त्यही कारण येशूले यूहन्ना 14:6 भन्छ, बाटो पनि म हो भनिकन। अब तपाईँले मत्तीमा पनि हेर्न पाउनुहुन्छ कि 11:11-12 तिर पाउनुहुन्छ एलियाको आत्मा चाहिँ कोसँग थियो? यूहन्नासँग थियो। अब 1:9 देखि लिएर 13 पदसम्म हामी हेर्दैछौँ। मर्कुस 1:9 देखि 13 म पढ्दैछु है। अनि ती दिनहरूमा यस्तो भयो, यीशु गालीलको नासरतबाट आउनुभयो र यर्दनमा यूहन्नाद्वारा बप्तिस्मा लिनुभयो। 10 अनि पानीबाट माथि निस्कन साथ उहाँले स्वर्ग खोलिएको र आत्मालाई ढुकुर्दै आफूमाथि ओर्लदै गर्नुभएको देख्नुभयो। अनि स्वर्गबाट एउटा आवाज आयो, तिमी मेरो प्रिय पुत्र हौ जससँग म अत्यन्तै प्रसन्न छु। अनि तुरन्तै आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो। अनि उहाँ त्यहाँ उजाड स्थानमा शैतानद्वारा परीक्षा गरिँदै 40 दिन रहनुभयो र वन पशुसित रहनुभयो र स्वर्गदूतहरूले उहाँको सेवा गरे। हालेलुया। अब यहाँ चाहिँ स्वर्गबाटको आवाज आएको छ। स्वर्गको आवाज अर्थात् परमेश्वरको आवाज। आज धेरैजना व्यक्तिहरूलाई येशू को हुनुहुन्छ भनेर प्रश्न गर्दै गर्दाखेरि परमेश्वर नै हुनुहुन्छ भनेर प्रमाण गर्न निकै चर्को हुन्छ। यसो भन्नु चाहिँ सजिलो हुन्छ, उहाँ चङ्गाइकर्ता हुनुहुन्छ। अब यसरी प्रचार नगरौँ ल हामीले। यसरी प्रचार गरेको कारणले सबै विश्वासीहरू आशे भएको छ। बुझ्नुभयो मेरो कुरा? यीशु आशिष दिने हुनुहुन्छ, यीशु निको पार्ने हुनुहुन्छ, यीशु शान्ति दिने हुनुहुन्छ, प्रेममा धोका खानेलाई यीशु प्रेम हुनुहुन्छ। आशे भयो क्या विश्वासीहरू, आशे। अब कतिवटा यहाँ पवित्र वेदीको अगाडि गरिने कुरा पनि मान्छेलाई आशामा गरिने भयो नि त। अब ए दिनुपर्ने रहेछ, अन्त हामीले पनि पाउने रहेछौँ, ल है प्रभु, कतिले ढोकेर म भेटीहरू चढ्दै मैले देखेको छु। भेटीको थैलीमा हाल्नुभन्दा अगाडि यसो गरेर यसो यसो गरेर हाल्दै गरेर पनि देखेको छु मैले। अब यसरी हामी आशे हुनु हुँदैन। येशू ख्रीष्ट को हुनुहुन्छ भनिकन सिधै परमेश्वरले भन्छ, यिनी मेरो प्रिय पुत्र हुन्। हालेलुया। अनि यिनीसँग म प्रसन्न छु भनेर उहाँले भन्छ। त्यसको बादमा के भन्छ अरे? त्यसको बादमा भन्दछ अर्को खण्डतिर हामीले हेऱ्यौँ भने यूहन्ना, पत्रुस, याकुबहरूसँग प्रार्थनामा जाँदाखेरि त्यो प्रार्थनाबाट कुरा परमेश्वर बोल्नु भइकन भन्छ, यिनी मेरो प्रिय पुत्र, यिनको कुरा तिमीले सुन भनेर त्यहाँ भनेको छ। यो परमेश्वरको आवाज हो। पुरानो करारमा चाहिँ येशू ख्रीष्टलाई चाहिँ अगमवक्ताहरूद्वारा संसारको पापको लागि, मानिसको उद्धार र मुक्तिको लागि आउँछ भनेर बारम्बार बोल्यो भने अब नयाँ करारमा चाहिँ सिधै स्वर्गबाट चाहिँ त्यत्रो मान्छेहरूले सुन्ने गरेर भन्दैछ, यिनी मेरो प्रिय पुत्र हुन्। त्यसो भएपछि उहाँ संसारको मुक्तिदाता, उहाँ संसारको पापीहरूको उद्धारकर्ता येशू ख्रीष्ट, जसमाथि तपाईँ र मैले विश्वास गरेका छौँ, के को आधारमा भन्दाखेरि चाहिँ टाउको निको भएको आधारमा मात्र होइन है, मुटुको रोग निको भएको आधारमा मात्र होइन है, मन दुखेको बेलामा मनमा शान्ति भएको आधारमा मात्र होइन, यो आधारमा, किनभने उहाँ मात्रै एउटा ईश्वर जो स्वर्गबाट ओर्लेर आउनुभयो भन्ने विश्वासको ठोस प्रमाणमा हामीले उहाँलाई पछ्याउनु पर्छ। हालेलुया। कुरा बुझ्नुहुँदैछ नि मेरो कुरा? जबसम्म हामीले यो कुरा बुझ्दैनौँ तबसम्म हाम्रो विश्वासमा हाम्रो के हुँदैन भन्दा नि अझै जान्ने जिज्ञासा हुँदैन। हिजो मात्रै मैले हेर्दै थिएँ, अहिले the voice of Nepal हेर्नुहुँदै होला, झापाको मिस्टर राम लिम्बू अहिले नकआउटदेखि माथि अहिले के भन्नेमा आइराखेको रहेछ। अनि मिडियाहरूले देखाउँदै थियो, बिचराको सानो घर रहेछ। अनि त्यहाँ प्रश्न गर्दै थियो उसको आमालाई, तपाईँको छोरा यहाँसम्म पुग्छ भनेर तपाईँलाई कस्तो लाग्थ्यो भन्दाखेरि विश्वासै लाग्दैन थियो। काठमाडौँ जाने बेलामा पनि मैले गाली गरेको, अहिले मलाई कस्तो हुँदैछ, बिचरालाई गाली नगर्नु पर्ने थिएछ। खालि गाउँथ्यो मात्रै अरे, गाएर मात्रै पुग्छ, काम गर्नुपर्छ भन्दै गाली गर्थ्यो अरे। तर अहिले चाहिँ के भन्दो रहेछ भन्दा यसले सही नै काम गरेछ। उसलाई थाहा थियो नि त गाउनुको रस कहाँ पुगेर उसको लक्ष्य के हो भन्ने कुरा उसलाई थाहा थियो नि, घरको मान्छेलाई थाहा थिएन। आज चर्चमा भएको मान्छेले लक्ष्य नै थाहा छैन, कहाँ जानुको लागि घाम सहेर, कहाँ जानुको लागि पानीमा भिजेर, कहाँ जानुको लागि गाडी नपाई नपाई चर्चमा गएको अत्तो पत्तै छैन, लक्ष्य थाहा छैन, थाहा छैन। चिलिम च्वाक भन्छ नि, के अरे सबले भन्नुहोस् के अरे, चिलिम च्वाक छैन। अनि त्यो विश्वासीलाई दशौंपल्टसम्म के भन्नुपर्छ, ए बाबा प्रार्थनामा बस न हो, ए बाबा बाइबल अध्ययन गर न हो, ए बाबा त्यस्तो प्रकारले नगर न हो भनेर भन्दा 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 हुन्छ। बरु कुखुराको चल्ला बुद्धिमानी हुन्छ जस्तो लाग्छ मलाई। आकाशमा बाजहरू उड्नु थालेपछि माउले नि यस्तो जिउ फुलाएर गर्दो रहेछ। चल्लाहरू नि बारीमा खोल्सिँदै गरेको नि उछिटेर आएर आमाको पखेटामा स्वाट्टै पस्छ। कुनै कुनै चल्ला चाहिँ अलिक छुकछुके हुँदो रहेछ, अघि फुत्तै निकाल्छ, अनि आमाले चाहिँ के गर्छ, क्वाक गरेर ठोक्छ अनि भित्र लुक्छ, चिलबाट बचाएको। कोही कोही अटेरी हुन्छ नि, अघि अम्लिसोको फेदबाट टिपेर लान्छ, आमालाई नटेरेको नि अघि नै। विश्वासीहरू त्यस्तै भइरहेछ। परमेश्वरले भन्नु यिनी मेरा प्रिय पुत्रहरू भन्दैछ भनेपछि तपाईँ र मैले उहाँ परमेश्वरको पुत्रलाई कसरी चिन्ने? परमेश्वर स्वयंले भन्दछ म यिनीसँग खुसी छु। तपाईँ येशूसँग खुसी हुनुहुन्छ? खुसी छु। यो त तर यस्तो पनि जहिले पनि विश्वासीको अनुहार चाहिँ कस्तो हुन्छ? यस्तो हुनुपर्नेमा कस्तो हुन्छ? यस्तो हुन्छ। ए सरी, मैले ठिकै बनाएको छु। यस्तो हुन्छ जहिले पनि। यता कतै लात कोसेर आमा जस्तो भन्यो। परमेश्वरको पुत्र भएको मान्छे चाहिँ को दुखी हुन्छ? अस्ति मैले कहानी गर्दै थिएँ, एउटा मान्छे यात्री जहाजको तल सामान राख्नेमा गएर चाहिँ बसिराखेको, खाना खाँदा खोज्छ, खाजा खाँदा खोज्छ, चिया खाँदा खोज्छ, कहीँ पाउँदैन। बल्ल बल्ल एकजना व्यक्तिले जहाजको स्टाफले भेट्छ, सर तपाईँ यहाँ के गरेर बसिराखेको, खाना पनि खाँदैन, यत्रो दिन भइसक्यो। महाशय मैले चाहिँ खालि फलाना ठाउँदेखि फलाना ठाउँसम्म जाने टिकट मात्रै काटेको, मसँग यो सबै खाने पैसा छैन। ए सर, त्यो टिकटभित्र नै थियो सबै कुरा, चिया खाने, खाजा खाने, खाना खाने, टिभी हेर्ने, स्विमिङ पुल खेल्ने, सबै फेसिलिटी त्यो टिकटभित्र नै थियो। ए हो र? यस्तो भइसकेको छ आजभोलि विश्वास, यस्तो भइसक्यो विश्वास। प्रभुले मलाई पहिला चिन, मलाई चिनिस् भने तँलाई चङ्गाई पनि छ, छुटकारा पनि छ, आशिष पनि छ, आनन्द पनि छ, मुक्ति पनि छ, सबै कुरा छ भनेर उहाँले अगाडि नै हामीलाई यूहन्ना 1:12 भन्छ, छ, जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो। हालेलुया। अनि परमेश्वरको सन्तान हुने हक भएको मान्छेहरू चाहिँ कस्तो छ भन्दा भिजेको मुसा जस्तो छ। स्वर्गको आवाज सुन्नुपर्छ है हामीले धेरैचोटि। स्वर्गको आवाज धेरैचोटि मान्छेले मनको आवाज सुन्छ, चर्च जा कि नजा, जा कि नजा, जा कि नजा। अनि मनले भन्छ आज नजाऊ, अँ ल ठिकै छ, अगुवाई भएन अरे, भएर अगुवाई भएन अरे। प्रार्थना गर कि नगर, कि नगर। अनि प्रार्थना जो मान्छेलाई नि निन्द्रा लाग्दैन नि, राति छटपट लाग्छ नि, एकछिन उघारेर बाइबल हेर्न ट्राई गर्नुहोस्। बाइबल एक पन्ना खोल्दा नखोल्दा भुसुक्कै निन्द्रा लाग्छ। बाइबल नखोल्नुहोस् त निन्द्रै लाग्दैन। अनि कतिजनाले त के भन्दो रहेछन्, निन्द्रै नलागेर नि हो यसो बाइबल हेरी टोपले स्लिपिङ ट्याब्लेट हो बाइबल। बोरिङ लागेर बाइबल हेरेको, टाइम पास नभएर बाइबल हेरेको। बाइबल चाहिँ टाइम पास गर्ने पुस्तक हो, बोरिङ हटाउने पुस्तक हो बाइबल। स्वर्गको आवाज सुन्नुपर्छ हामीले धेरैचोटि। स्वर्गको आवाज के हुन्छ थाहा छ? स्वर्गको आवाज चाहिँ एउटा भित्रबाट आउँदैन। ओए, पहिलाको जमाना त्यो मोसाको जस्तो अब आउँदैन, यहाँबाट बोलिराखेको छ। त्यो टेप रेकर्ड हुन्छ नि पहिला जस्तो, त्यो रिल बन्ने टेप रेकर्ड, टेप रेकर्ड लाउनु भएर प्ले बटन थिच्नु भयो अनि प्ले भइराखेको हुन्छ, बज्दै बज्दैन, आवाजै आउँदैन। किन भएको रहेछ त्यस्तो भन्दा भोल्युम चाहिँ अन होइन अफ रहेछ नि त, मिनिमाइजमा रहेछ नि त भोल्युम चाहिँ। ठुलो भोल्युम बनाउँदा पो ढङ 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 आउँछ त, सानो भोल्युम बनाउँदा भित्र घुमि चाहिँ राखेको हुन्छ। त टिभीमा पनि त टिभी अन गर्नुहोस् तर भोल्युम बटनको भोल्युम चाहिँ लाउनु भएन नि, त्यति मात्रै हुन्छ, आवाजै आउँदैन। दुईटामा एउटा कुरा चाहिँ पक्का हो कि त्यो मान्छे बहिरा हो, बहिरा होइन भने कि त्यसले भोल्युम बटनको भोल्युम प्लस गरेको छैन। आत्मामा आजभोलि मान्छे त्यस्तै भइरहेको छ। 45 मिनट यहाँ प्रचार प्रचार छ, तल चाहिँ तल के के देख्दै गरेको हुन्छ, भोल्युम उसको अघि अफ भइसकेको हुन्छ। स्वर्गको आवाज सुन्नु सिक्नुपर्छ है मण्डली। प्रार्थना गर भन्ने बित्तिकै प्रार्थना गर्नुपर्छ, सङ्गतिमा जा भन्ने बित्तिकै सङ्गति जानुपर्छ, अल्छी नगर हुन्छ प्रभु भन्नुपर्छ। मैले भने नि चर्चमा बस्दाखेरि चाहिँ नि यस्तो तरिकाले बसेर कोही चाहिँ भयङ्कर आत्मिक हुन्छ नि, आँखा बन्द गरेर चेयरमा बस्नेको नतिजा मैले देखेको छु। यस्तो गरेर बस्छ होइन, अनि खुट्टामा यस्तो हुन्छ, अनि ऊ चाहिँ ननिदाएको छ भनेर अरूलाई सङ्केत दिनुलाई चाहिँ के गर्दो रहेछ थाहा छ? यस्तो बसेको बुढी औँला यस्तो दिँदै हुन्छ। कतिको त रातमै पनि बुढी औँला चलाउने बानी हुँदो रहेछ, मलाई त डर पो लाग्छ। बेसी आत्मिक पनि हुनु हुँदैन है। आजभोलिको आत्मिक भाषा तपाईँलाई थाहा छ कि छैन? कस्तो हुनुहुन्छ? जवाबमा आएको हजुरको प्रार्थना र परमेश्वरको कृपाले सन्चै छु भने क्या। कहिले उसको लागि फेरि ल मैले प्रार्थना गरिदिएको होस् है। धन्न कतिले त हजुरको अनुग्रहले भन्दैन। अचम्म लाग्छ। स्वर्गको आवाज सुन्नुपर्छ हामीले। दशांश दे भन्दाखेरि चाहिँ नि परमेश्वरको आवाज सुन्नुपर्छ। तैँले भेटी दे, याकुबले त्यही कारण भन्छ नि, जाऊ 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 भाइ, तिमी न्याय नगरेर खाऊ त बिचरा। विश्वासीले फेरि मुटुमै धुन्दिएको छ, तर 50 रुपियाँ झिकेर दिनु चाहिँ नि दाँतबाट पसिना चुच्छ। प्रभुलाई दिँदै गर्दाखेरि त पुरा झन् हाम्रोमा त यहाँ प्वाल सानो छ, त्यस्तोले त लाउनु पनि सक्दैन, कसरी लाउने? भन्नु मतलब चाहिँ स्वर्गको आवाज सुन्नुपर्छ भनेको मैले, परमेश्वरको आवाज। मैले बोल्दै गरेको जुन आवाज छ नि, यो चाहिँ परमेश्वरको वचनको आवाज हो मेरो, यो मेरो लागि हो। तपाईँले भन्नुहोस् न, यो मेरो लागि भन्नुहोस् त, मेरो लागि हो। घरमा कतिजनाको सुन्ने बानी हुन्छ, आज चाहिँ भेट्यो देखेँ, दामी भेट्यो भरे घरमा गएर टक्कै के हुन्छ थाहा छ? छोराले भेटेको छ भने बाउआमाले भन्छ, भेटिस् आज पास्टरले के भने भेटिस्, उल्टा पो दिँदै गरेको हुन्छ, ऊ आफैले भेटेको थाहै छैन। फेरि कोखमा हुरुक्कै हुने हिसाबले भेटेको उसलाई थाहै छैन। बुढाले भेटेको छ भने बुढीले के आँखा तर्किँदै भन्नु त मिल्दैन, फेरि दिइहाल्छ, आँखा यस्तो दिँदैन हुन्छ परेवाले, परेलाले। उसले भनेको त भेटिस् भेटिस् भनेको नि। जब यहाँबाट बोल्दैछ नि, मलाई यस्तो लाग्दैन तपाईँले भेट्नुभयो भने मलाई लाग्दैन, मेरो भित्र आत्माले भन्छ तैँले भेटिस्, आज भेटिस्, परमेश्वरको आवाज सुन्दैछस्। परमेश्वरले भन्छ यिनी मेरा प्रिय पुत्र हुन्। अनि यहाँ भन्दछ म यिनीसँग के छु अरे, खुसी छु भनेर 9:13 सम्म हामीले पढेको छौँ। हामीले परमेश्वरको आवाजलाई सुन्नुपर्छ। आमेन। दिने कुरामा परमेश्वरको आवाज सुन्नुपर्छ। अबको दिनहरू परमेश्वरमा प्रार्थनामा जीवन जिउने समयहरू उहाँको आवाज सुन्नुपर्छ। अब निन्द्रालाई प्रेम गर्ने समय होइन, अब उहाँको आवाज सुन्नुपर्छ। अनि आखिरीमा 1:14 र 15 भन्छ पृथ्वीको आवाज अर्थात् ख्रीष्टको आवाज। यहाँ के भन्दो रहेछ? तब यूहन्नाको पक्राउ भएपछि यीशु परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै गालीलमा आउनुभयो र भन्नुभयो, समय पुरा भएको छ अनि परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गरेर सुसमाचारमाथि विश्वास गर। हालेलुया। यूहन्नाले आफ्नो काम सिद्ध्यायो अनि यूहन्नालाई अब पक्रा पर्यो। त्यस पछाडि येशू ख्रीष्टको आवाज आफै नै शक्तिशाली रूपमा बुलन्द भएर माथि निस्क्यो। वर्तमानमा आज तपाईँ र मैले पुरानो करारको इतिहासहरू, पुरानो करारको भविष्यवक्ता, अगमवक्ता, दर्शन देख्ने व्यक्ति, राजा, महाराजाको कथाहरू चाहिँ प्रशस्त मात्रामा सुन्यौँ, प्रचार गर्यौँ, तर आफै अब परमेश्वरको निम्ति बुलन्द आवाज बनाएर आफै अब परमेश्वरको निम्ति उदाहरण भएर मानिसहरूको बीचमा घोषणा गर्नको निम्ति चाहिँ तपाईँ र मैले अल्छी गर्दैछौँ। येशूले भन्नुहुन्छ परमेश्वरको राज्य नजदिक आएको छ। हालेलुया। यीशु यो संसारमा कुनै एउटा सम्प्रदाय पुरा गर्न, यीशु यो संसारमा कुनै व्यक्तिको रोगलाई निको पार्न हुँदैन भनेको हुन्छ। यीशु यो संसारमा कुनै धार्मिक विधि विधानलाई स्थापित गर्न, यीशु कुनै पनि पापमा फसेको मान्छेलाई बचाउनको निम्ति भन्दा पनि ठुलो कुरा येशू ख्रीष्ट पहिला उहाँको राज्य, परमेश्वरको राज्य प्रचार गर्न आउनुभएको। यूहन्ना 14 अध्यायमा तपाईँले हेर्नु भने त्यहाँनिर जम्मै खण्ड पढ्नुहोस्। तिमीहरू किन विचलित बन्छौ? विचलित नबन। म जसरी अहिले जाँदैछु तिमीहरूको निम्ति म ठाउँ तयारी पारेपछि फेरि म तिमीहरूलाई लिन आउनेछु, अनि म जहाँ हुन्छु तिमीहरू त्यहाँ हुनेछौ। प्रकाश 3:20 भन्छ, म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुन्यो भने म ढोका खोल्छु, जसले मेरो स्वर सुनेर ढोका खोल्छ त्यो म कहाँ आउनेछ, अनि म त्यो कहाँ, अनि त्योसँग म भोजन खानेछु भनेर उहाँको वचनले भन्दछ। प्रियहरू, परमेश्वरको आवाज येशू ख्रीष्ट यो संसारमा स्वर्गको राज्यको कुरा गर्न आउनुभयो। कुन राज्य? लिपुलेक कुन चाहिँ प्रदेशमा पर्छ भन्यो भने अहिले प्रदेश नम्बर बताइदिनुहोस् त। कम्ती मात्रै मान्छेलाई थाहा छ, कम्ती मात्रै। अनि त्यहाँनिर कुन कुन देशको सिमाना पर्छ भनेर प्रश्न गर्यो भने आमाहरू कुन कुन देशको सिमाना पर्छ भनेर भन्दाखेरि भुइँमा घोप्टो टाउको। नाथे एउटा सानो नेपालको म्यापको भूगोल त थाहा छैन हामीलाई भने स्वर्गको राज्य थाहै नपाई जानु खोज्नेहरू महामूर्ख होइन हामी? महामूर्ख होइन हामी? जान्नको लागि त परमेश्वरले यत्रो लामो आयु दिएको यो संसारमा। बुढाबुढी भएपछि के रहर हुँदो रहेछ थाहा छ? अलिक जवान भएपछि ला कहिले बिहा गर्नु, कहिले बिहा, बिहा पनि गरिसकेको बादमा के हतार हुँदो रहेछ? नानी भुर्राभुरी कहिले भुर्राभुरी पनि भइसकेपछि के हतार हुँदो रहेछ थाहा छ? कहिले यिनीहरू नोकरी गर्छ, नोकरी पनि गर्ने भइसकेपछि के हतार हुन्छ थाहा छ? कहिले बुहारी ल्याउनु, कहिले ज्वाइँमा दिनु, त्यहाँदेखि के हतार हुन्छ थाहा छ? कहिले नाता नानी नातिनी हेर्नु हतार हुँदो रहेछ सबै मान्छेलाई। यत्रो लामो आयु दिएको चाहिँ परमेश्वरले नाता नातिनी हेरेर मर भनेर दिएको हो। यत्रो लामो आयु चाहिँ परमेश्वरले स्वर्गको राज्यको कुरा सिक है, सिक बुझिराख भनेर चाहिँ परमेश्वरले आयु दिएको जस्तो लाग्छ मलाई।
अनि त्यो विषयमा चाहिँ हाम्रो के छैन, नचिलाइ न नेपाली मुखान छ नि के को खस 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 कति नराम्रो हुँदैन भाइ, बोल्दा बोल्दा आउँछ नि यसरी दिउँ जस्तो क्या चिलाउँछ नि खस खस। म स्वर्ग जाउँ कि नजाउँ के को खस खस। तर येशूले भन्छ पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ। हालेलुया। यशैया 57 अध्याय पढ्नुहोस्, धर्मी जनलाई परमप्रभु परमेश्वरले उठाएर लाँदैछ, तर कसैलाई पनि त्यो कुराको विषयमा चिन्ता छैन। जुन समय तपाईँ र मेरो प्राण अन्त हुन्छ नि, तपाईँ र मेरो व्यक्तिगत जीवनको आगमन चाहिँ त्यही हो। त्यो दिनसम्म यदि तपाईँ र मैले परमेश्वरको राज्यमा जाने, परमेश्वरको राज्यमा प्रवेश गर्ने ज्ञान, परमेश्वरको राज्यमा प्रवेश गर्ने हामीले जीवन ग्रहणयोग्य जिएनौँ भने नि, त्यो मान्छेको निम्ति दोस्रो आगमन त के हो? त्यो मान्छेलाई दोस्रो आगमन चाहिँ उहिले नै भन्नेको कथा हो, उहिले नै एकादेशमा त्यो कथा हो। अनि त्यो कथा हुँदै गर्दा चाहिँ नानीले के भन्छ, अन्त अन्त त्यति मात्रै हुन्छ। उहिले नै एकादेशमा येशू आउनुभयो अरे, अनि उहाँले भन्नुभयो अरे, ए हो र, आज पनि आत्मामा येशूले भन्नुहुन्छ पश्चाताप गर, किनभने उहाँको राज्य नजिकमा आएको छ। हालेलुया। सो यो 1:1 देखि लिएर 15 सम्म मर्कुसले के बताउँदैछ भन्दाखेरि अब हामीले परमेश्वरको राज्यलाई चिन्नुपर्छ, परमेश्वरको राज्यलाई चिन्नुपर्छ। अनि परमेश्वरको राज्यलाई चिन्नुको मूल उद्देश्य चाहिँ किनभने हामी यो राज्य छोडेर स्वर्गको राज्यमा पुग्नुपर्छ। आमेन। सबैले भन्नु आमेन। म तपाईँलाई बिचमा प्रश्नहरू गरेर अप्ठ्यारोमा पार्नु पार्नु लाग्छ कि, तर फेरि तपाईँको किलकिलेमा माछाको काँडा अड्केको त खतरा हुन्छ होला त। त्यो तपाईँको वचन ध्यान छैन कतिजनाको, म देख्दैछु तपाईँको एटेन्सन। उसले गर्दाखेरि प्रियहरू, मर्कुस जो यो लेखक छ, लेखकले येशू ख्रीष्टलाई चाहिँ एउटा मानवको सेवकको रूपमा प्रस्तुत गर्दैछ। उहाँ तपाईँ र मेरो लागि संसारमा आउनुभयो, तपाईँ र मैले भोग्नुपर्ने कष्ट उहाँले भोग्ने संसारमा आउनुभयो। अनि येशू ख्रीष्टलाई चाहिँ व्यक्तिगत रूपमा चिन्योपछि चाहिँ प्रियहरू, तपाईँ र मैले यो सबै कुराहरू गर्न हामीलाई केही जस्तो पनि हुँदैन। र आज धेरैजना व्यक्तिहरूले येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा नचिनेको कारणले गर्दा समस्या छ, समस्या छ। व्यक्तिगत रूपमा चिन्नुपर्छ है प्रियहरू, किनभने परमप्रभु परमेश्वरले हामीलाई उहाँको राज्यको राजकीय पुजारीगिरी, पहिलो पत्रुस 2 अध्यायको 9 र 10, चुनिएको जाति, निजी प्रजा, हकवाला, थुप्रै उपाधिहरू सहित उहाँले हामीलाई बोलाउनु भएको छ। आमेन। तर त्यो पदसम्म, त्यो अवधासम्म, त्यो आशिषसम्म पुर्याउनु हुने येशू ख्रीष्टलाई नचिन्दाखेरि चाहिँ धेरैजनाको जीवनमा समस्या छ। प्रार्थना गर्न सक्दैन, सङ्गतिमा जान सक्दैन, परमेश्वरको आशिषको निम्ति तोकिदिएको एउटा क्राइटेरियाहरू पुरा गर्न सक्दैन। थुप्रै कुराहरू छ। म आगामी दिनहरूमा परमेश्वरको वचनद्वारा तपाईँहरूलाई यो कुराहरू बताउँदै लानेछु। परमेश्वरले आजको यो वचनमा हामीलाई आशिष दिनुहुनेछ। चारवटा कुरा, the voice of past भनेको चाहिँ पुरानो समयमा अगमवक्ताहरूको कथा, the voice of present वर्तमानमा परमप्रभु परमेश्वरको आवाज यूहन्नाद्वारा आयो नयाँ करारमा मर्कुसमा, the voice of heaven स्वर्गबाटको आवाज पनि आयो, अनि the voice of earth स्वर्गकै येशू ख्रीष्ट यो संसारमा आएपछि अगमबानी त्यो आवाजहरू येशूले संसारमा दिनुभयो। येशू ख्रीष्टको विषयमा हेर्नुहोस् त, कतिवटा प्रक्रिया भयो। अगमवक्ताद्वारा नयाँ करारमा, फेरि अगमवक्ताहरूद्वारा, फेरि येशू ख्रीष्ट स्वर्गबाटको फेरि बादलद्वारा आवाज, त्यहाँदेखि फेरि येशू ख्रीष्ट स्वयं आएर आवाज दिँदै गर्दाखेरि पनि विश्वासीले टेरेन भने के गर्नु? एउटा उखान काम लाग्छ, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्यो, बाङ्गोको बाङ्गै रहेछ। त्यो उखान मात्रै काम लाग्छ त्यहाँ।
त्यहाँदेखि उपरान्त के विकल्प छ? चारतिरबाट वक्ता ल्याऊ, चारतिरबाट सेमिनार पठाऊ, चारतिरबाट बाइबल स्कुल पठाऊ, अझै उल्टा क्वेसन गर्दै गरेको हुन्छ। हो र? नयाँ करारमा त त्यस्तो छैन त। हो र? पुरानो करारको कुरा गर्नु मिल्छ र अहिले भन्दै गरेको हुन्छ। अनि त्यो चाहिँ को थाहा छ? उपदेशकले भन्छ, मूर्खले बाङ्गो भनेपछि बाङ्गो बाङ्गो अरे क्या। यो बाङ्गो छ भनेर मूर्खले कसैले भन्छ नि, होइन, त्यो त सिधा छ भनेर नि, कि चाहिँ त्यसले डल्लै त्यो भन्ने मान्छेलाई निलिदिन्छ, कि नत्र जबरजस्ती यसो गरेर बङ्गाउँछ, देखिस् यी बाङ्गो छ, जताबाट बाङ्गो त बनाउनु पऱ्यो नि त, सिधा भनिदिनु हुँदैन। तर अब हामी परमेश्वरको वचन बाङ्गो छ भने, परमेश्वरको वचन बाङ्गो नभन्नु फेरि, सरी, परमेश्वरको वचनले त्यो होइन भन्छ भने होइन नै हो, परमेश्वरको वचनले हो भन्छ भने हो। हालेलुया, हालेलुया। छोटोमा प्रार्थना गर्छु। परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँ परमेश्वरको अद्भुत वचनको लागि, तपाईँ प्रभुले आफ्नो महिमा मण्डलीलाई।